अब के आरजु देउवा यो देशको प्रधानमन्त्री हुने हो? देख्नुभयो नि उहाँ भारतमा कत्रो भव्य स्वागत, हेर्नुहोस् त, नरेन्द्र मोदीले समेत उहाँलाई भेटिसक्नुभयो, एस जयशङ्करले भव्य स्वागत गरिसक्नुभयो। अब चाहिँ यो देशको प्रधानमन्त्री भनेको आरजु देउवा हो भन्न थाले मान्छेहरू।
ओलीको सम्झौताका निम्ति गएको हो कि अर्को कुन बाटोघाटाको निम्ति कुन चाहिँ चिज खानु परेको थियो, कसको टाइम थप्नु पर्ने थियो।
के को लागि त?
फाइदा भयो र राम्रो भयो भने भारतलाई हुने हो, तपाईँलाई र मलाई होइन।
नेपालमा हुँदैन?
हो नि होइन। यो दुईटा कारण छ कि ओलीसँग सम्बन्ध सुधार्नका निम्ति त्यो स्याम्पल टेस्ट देखाउनलाई लिएर गरेर राख्या ओलीलाई, त्यस पछाडि तुरुन्तै निम्तो आयो भने भारतबाट भ्रमणमा
ए मतलब आरजु देउवाको यो भ्रमणबाट ओलीलाई निम्तो आयो भने चाहिँ सम्बन्ध सुध्रियो।
त्यो सम्बन्ध सुधार्नका निम्ति गरेको र त्यो देखाएको हो। त्यो टोकन बैना फर्केर आए पछाडि सरकार ढलो भनेदेखि ओलीले माथि देखिस् प्रधानमन्त्रीलाई हामीले होइन छम्मको छल्लु नचाएर छोडिदिएको थियो होइन।
आरजु फर्केर सरकार ढल्यो भने, सरकार ढल्यो भने
आरजुलाई हामी आवश्यक पऱ्यो भने आरजु जस्तालाई नि त्यो सामान्य परराष्ट्र मन्त्रीलाई हामी इज्जत दिएका छौँ, तिमीहरूको हैसियत अनुसार राखेको त हो नि केटा भनेर देखाउने हो। फर्केर आए पछाडि सरकार ढलो भनेदेखि ओलीसँग भारत चिडिया रहेछ अनि ओलीलाई देखाउन निम्ति आरजुलाई गरे हो। त्यो आरजुलाई काहीँ केही गरे होइन, त्यो नानी मैया चुनाव जिताए जस्तै हो, नानी मैयाले चुनाव जिताए जस्तै हो काठमाडौँमा।
सुन्नु सुन्नु न, अब ओलीलाई चाहिँ किन बोलायो नि त? यो मतलब के खेल भइरहेछ क्या, बुझिएन, खेल बुझिएन क्या।
अब सुन्नुहोस्, अब एउटा कुरो के छ भने आरजुले यहाँ एजेन्डा बोकेर के का लागि भ्रमण भन्ने कुराको यहाँ निर्कुल भएको छैन। राखी बाँध्नु गएको होइन, राखी
राखी बाँध्न
चौथाइवालालाई होइन, चौथाइवालालाई राखी बाँध्ने भन्ने कार्यक्रम भनेर त्यो राखेको थियो।
विजय चौथाइवाला।
चौथाइवालाको लेगेसी त्यहाँ पुग्या हो अथवा ओली र यहाँ बसेर सम्बन्ध एउटा पात्रता खडा गर्नु पर्यो नि त, वार्ता गर्ने भनेर नाम राखेर त्यो गर्नका निम्ति गएको हो। यसले भारतले चाहेर भारतले मात्रै गराइदिनलाई त्यो ठुलो कुरो रहेन। यो देशमा आरजु प्रधानमन्त्री बनाउनलाई यिनलाई अर्काले बनाइदिए भएर अर्काले मान्दै भने पछाडि मान्दिनेहरूको जमात भएका ठाउँमा होइन, अर्काले मान भने पछाडि मान्ने भनेर प्यादाहरूले मानेर स्वीकार्यो भनेदेखि आरजुको प्रधानमन्त्री बने होला, नत्र होइन जुन दिन शेरबहादुर ढले नि, गिरिजा ढले पछाडि सुजाता हराए जस्तो शेरबहादुर ढले पछाडि आरजु हराउँछिन्, पार्जु हुन्छन्। कोही त्यहाँ चरमुसो मुलाइनेवाला छैन। त्यही तेह्र रोपनीको कम्पाउन्डमा पनि डर लाग्ने हुन्छ। यी प्रष्ट छ जनतालाई, यी भ्रष्ट हुन् भन्ने कुरो। अनि यी भ्रष्टहरू त मन्त्रालयमा बसेर कमाउने, कुल मान्छे किन नरमाउने भन्ने कुरो हो मेरो वास्तविक।
तपाईँहरूमा समस्या के भने प्रदीप अधिकारीले तपाईँहरूले भ्रष्ट देख्नुहुन्न होइन, जसले वायु सेवा निगमको जहाज नउडाइकन चाहिँ कति कमिसन बुझिरहेछन्, जहाजको इन्जिन कहाँ छ नि थाहा छैन, जहाज कहाँ छ नि थाहा छैन, अनि कुलमानलाई चाहिँ तपाईँहरू भ्रष्ट देख्नुहुन्छ क्या, अलि आँखामा कमजोरी भएको छ।
अनि प्रदीप अधिकारीको त बिचरा त्यो खानुपर्छ भन्ने पक्षमा छु नि त म, उनलाई विरोध गर्नु हुँदैन। उनले 21 करोड किने पद डुब्दैन केटो हो,
21 करोडमा किने
21 करोड किने त हो नि।
तपाईँलाई नि फेरि जेल यो बाघ
कसले हाल्ने जेल कसलाई चाहिँ थाहा छैन, चुप लाएर बसिन्छन्। पोहोरै भनिदिएको थियो माधव नेपालले बिना ढेवाकाले 3 करोड बाँडे शुद्ध पैसा भनिदिएको थियो। तमसु कस्तो गरे भन्ने कुरो सुद्धा भनिदिन्छु नि म, तमसु के गरे भन्ने कुरो नि भनिदिन्छु म। ल्याप्चे हान्दाखेरिको प्रदीप बेला भ्रष्टाचारी नदेख्ने, प्रदीप 21 करोडको 20 करोडमा पैसा नपुगेर 1 करोड थप ब्याजसहित तिर्या मान्छे।
बोधराज न्यौपानेजी हाम्रो साथ हुनुहुन्छ। बोधराजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार,
आराम हुनुहुन्छ?
एकदम कुशल मङ्गल।
कता हराउनु भयो, गायब हुनुभयो त?
म हराएको छु, बर्सातले गर्दाखेरि घरभित्रै बस्छु, प्राय बाहिरको मान्छेले देख्दैन।
कुलमानको विरोध गरे पछाडि खेदाइ खानुभयो क्या?
होइन, मैले विरोध भनेर कुलमानको विरोध गरेको छैन, कुलमानको बत्तीलाई मैले एकदम स्वागत गर्छु। तर मलाई एउटै प्रश्न हो, कुलमानले को मन्त्रालयमा मन्त्रीहरू शक्ति बस्ने त अब होइन, हाम्रो मुसे रावल, अब मुसे रावल भन्ने गरेको छु आजदेखि अहिलेदेखि म अब हुने रावलै त हो नि,
किन राहुल? ए भीम रावल हो नि।
त्यो भएको हुनाले होइन मुसे रावल र अर्कालाई चाहिँ ढकाल भनेको छु फेरि मैले। त्यो 365 दिने ढकाल, वर्ष मान्छे ढकाल हुन्छ, मुकुल ढकाल जस्तो
मुकुल ढकाल जस्तो
होइन। त्यो हुने भएको हुनाले त्यति यी भ्रष्ट हुँदाखेरि होइन, यी प्रष्ट छ जनतालाई, यी भ्रष्ट हुन् भन्ने कुरो। अनि यी भ्रष्टहरू त मन्त्रालयमा बसेर कमाउने, कुल मान्छे किन नरमाउने भन्ने कुरो हो मेरो। र पनि बत्तीमा विरोध गर्दैन मैले वास्तवमा।
होइन। तपाईँहरूमा समस्या के भने प्रदीप अधिकारीले तपाईँहरूले भ्रष्ट देख्नुहुन्न होइन, जसले वायु सेवा निगमको जहाज नउडाइकन चाहिँ कति कमिसन बुझिरहेछन्, जहाजको इन्जिन कहाँ छ नि थाहा छैन, जहाज कहाँ छ नि थाहा छैन, अनि कुलमानलाई चाहिँ तपाईँहरू भ्रष्ट देख्नुहुन्छ क्या?
अनि प्रदीप अधिकारीको त बिचरा त्यो खानुपर्छ भन्ने पक्षमा छु नि त म, उनलाई विरोध गर्नु हुँदैन।
अलि आँखामा कमजोरी भएको छ।
उनले 21 करोड किने पद डुब्दैन केटो हो,
21 करोडमा किने
21 करोड किने त हो नि।
तपाईँलाई नि फेरि जेल यो बाघको
कसले हाल्ने जेल कसलाई चाहिँ थाहा छैन, चुप लाएर बसिछन्। पोहोरै भनिदिएको थियो माधव नेपालले बिना ढेवाकाले 3 करोड भाडा शुद्ध पैसा भनिदिएको थियो। माधव नेपाल, प्रचण्ड अनि देउबा अनि त्यो हाम्रो के हान्ने गोरु जमाइले बाँडेर खाएको भन्ने कुरो।
जाडो जाडो महिना नभए पनि यो झरीमा पनि तपाईँको चिसो सिँढीमा बस्दाखेरि चाहिँ यो खुट्टा
मलाई लिएर आउनु भने लिएर गएर भनौँ न, मलाई क्यामेरा राखेर भनौँ न, जवाब दिउन्, काम क्यामेरा राखेर भनौँ न, तमसो कस्तो गरे भन्ने कुरो सुद्धा भनिदिन्छु नि म, तमसो के गरे भन्ने कुरो नि भनिदिन्छु म ल्याप्चे हान्दाखेरिको।
बुढो हड्डी अलिक दुख्दो रहेछ क्या।
प्रदीप बेला भ्रष्टाचारी नदेख्ने, प्रदीप 21 करोडको 20 करोडमा पैसा नपुगेर 1 करोड थप ब्याजसहित तिर्या मान्छे।
कुलमानले कति करोड दिएर गएको त?
कुलमानको चाहिँ प्रचण्डलाई सोध्नुपर्छ, मसिदाले लिएर आएको
अनि 1 अर्ब कमायो भनेर मुद्दा हाल्न गएका छन्।
अरब मात्रै हुन्छ त्यहाँ। कति मेगावाट बत्तीको पिपिए भयो? जम्मा 20 मेगावाटको 1 करोड त हो नि। सर्वाधिक कमाइ हुने गृह, अर्थ, भौतिक पूर्वाधार, सहरी विकास, स्वास्थ्य, ऊर्जा, झगडा पर्ने मन्त्रालय, मालदार मन्त्रालय भनिन्छ यिनलाई।
सबभन्दा धेरै बजेट चाहिँ कृषिमा हुँदो रहेछ। अनि सबभन्दा धेरै भ्रष्टाचार हुने चाहिँ फेरि गृह मन्त्रालय भन्नुहुन्छ तपाईँ, के हो?
कृषिमा चाहिँ भ्रष्टाचार हुँदैन, कृषि मन्त्रालय छुटेको अघि भन्न। कृषिमा त मलमा मात्रै कति हुन्छ त्यो अनुदान? 15 लाख मेट्रिक टन चाहिन्छ भन्छ, 9 लाख मेट्रिक टनभन्दा ल्याउँदैन, 6 लाख मेट्रिक टनको अनुदान खर्लपै खान्छन्।
अनि कृषिमा कृषि मन्त्री बन्छु भनेर त कोही हानथाप गर्दैनन्, फेरि के भएको सबभन्दा बढी बजेट?
किन भाग लगाइहाल्छन् नि, किन नगर्नु? कृषिको त जम्मै अनुदान दिने भने पैसा त 5 स्टारमा बसेर बलीमा हालेर खाने हो। कृषकसँग जाँदाखेरि बदनाम हुन्छ, मल नपाउने, वर्षको दुईचोटि मल नपाउने किसानले त्यही बेला बेजत हुने भए पछाडि हान्दा पाउँदैन। किसान कराउँछ नि त गाउँ गाउँमा, भोट घट्छ भनेर मात्रै हो, नत्र त भ्रष्टाचारमा त बराबर न हिस्सेदार हो नि त कृषि मन्त्रालय।
साँच्चै कि अब अर्थतन्त्र लयमा फर्किन लाग्यो हो? तपाईँको विदेशी मुद्रा सञ्चित पनि बढ्यो, कति 5 खर्बले बढ्यो भन्दैछन् होइन? अब सेयर मार्केट पनि उकालो लागै लागै छ।
गाउँल्या छोरा बाहिर गए, यहाँ मान्छेले किनेर खान छोडो, उपभोक्ता भएन, आयात कम भयो, त्यसकारण जोगिएको त्यो पैसा बाहिर लिएर जानका लागि नयाँ प्रोग्राम तयार भइसकेको छ होइन, आठानेले व्यवस्था मिलाइदिइसकेका छ। सेयर बजार 3500 4000 पुर्याइन्छ, अनि त्यो पैसा सर्लक्क बेचिन्छ, बेचे पछाडि त्यो पैसा बोकेर कुदिन्छ गाउँल्या छोरा सब सर्टिफिकेट नोट विदेश। त्यो अहिले जम्मा भएको पैसा घट्ने ठाउँ त्यही हो, त्यही हो। आज किसानको उत्पादनको दुधको पैसा लिएर गएर किसानलाई दिने हो भनेदेखि किसानको हातमा पैसा आउँथ्यो, दुधलाई केही सब्सिडी दिएर त्यो बटर नुहाउनेहरू सस्तोमा बेचिया भएदेखि जनता छोराले उपभोक्ताले सस्तोमा खान पाउँथ्यो। अनि त्यहाँबाट सिमेन्ट उद्योगहरूको उत्पादन बढेर आउँथ्यो, ओभर क्यापिटलिजम बैङ्कको घटेर आउँथ्यो, त्यसले कमाउन थाल्थ्यो होइन। आइआरडी राम्रो हुन्थ्यो, के आइआरआर राम्रो आउँथ्यो, रेट अफ रिटर्न पाउँथे होइन, अर्निङ पर सेयर राम्रो हुन्थ्यो। त्यो बढेर सेयर मलाई 7000 पुगे पनि केही आपत्ति थिएन होइन। अर्निङ पर सेयरहरू त्यो आइदिएर 7000 पुग्दिया भए हुन्थ्यो। त्यो घटेर गोराई घटेर 1 अरब 10 करोड रुपियाँ पैसा घाटामा गाउँल्या छोराले प्रिमियममा किनेको छ सेयर। अनि यो सेयरलाई अब यहाँ झोला भएका कम्पनीका सेयरको भाउ वारवार्ती बढेको छ, बुक भ्यालु नेगेटिभ भएकाहरूको हो मार्केट भ्यालुले चरम सीमामा पुगेको छ। यो त जम्मै कुन दिन बिक्री हुन्छ, लास्टमा जसले किन्छ त्यही पर्छ।
के बुक भ्यालु नेगेटिभ भएको मार्केट भ्यालु हाई भयो भने चाहिँ के हुन्छ सर? यो मैले अलिक बुझेको छैन कि।
तपाईँको सम्पत्ति बेच्दाखेरि त्यो पाहो बाहिर राखेर बैङ्कसँग ऋण खाए जस्तै हो। त्यो समूहमा जोडेर लिएर जाँदाखेरि 50 लाखको उही सहकारीको ऋण जस्तै हो, जग्गामा हालेर ऋण जस्तो। 50 लाखको जग्गामा 1 करोड ऋण, ब्याज बढेर 1.5 करोड, भाउ घटेर 30 लाख आए जस्तै हो।
खै यो मैले त स्टक मार्केट त केही पनि बुझेन। हेर्नु, अस्ति खाता चाहिँ खोलेँ होइन, अब यसो के डिम्याट के सिआरएम के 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 भन्ने हुँदो रहेछ नि त, के मेरो सेयर डिम्याट होइन, सिआरएम नम्बरै के के भन्ने हुँदो रहेछ।
डिम्याट
अनि ब्रोकर अकाउन्ट पनि टिएमएस अकाउन्ट पनि खोल्नु पर्ने रहेछ होइन।
पर्छ।
अब कता के किन्ने थाहै छैन।
अब किन्न त के पैसा कति छ त्यति लिएर जाने किन्ने। तपाईँलाई एउटा उपाय त दिन्छु म, 2-3 हजारको भएदेखि होइन, त्यो भनेदेखि अहिले 4 किता किन्ने, क्या 7 किता किन्ने, 10 किता किन्ने, 300 वाला 10 किता किन्ने होइन।
पैसा त 2-3 हजार छ। के को?
कुन दिन 4000 आउँछ त्यो दिन बेचिहाल्ने होइन। बेच्दाखेरि अनिखेर त्यो 6-7% सरकारले लाभ कर लिएर जान्छ होइन, 400-500 500-600 रुपियाँ नाफा हुन्छ। अनि फेरि अनि 12 कितावाला किन्न गइहाल्ने।
तपाईँसँग त स्टुडियोभित्र बसेर कुरा गर्ने मन छैन क्या मलाई, बाहिर गएर कुरा गर्न मन थियो। अस्ति मुगलिन पुगेको थिएँ क्या, मुगलिनबाट फर्केको सर होइन, लगभग लगभग त्यो 9 विषयभन्दा अलिकति यता ओर आइसके पछाडि एक ठाउँमा यसो बस्ने ठाउँ रहेछ, त्यो दुखेर क्या, ढाड दुखेर एकछिन रेस्ट गरेको।
जाउँ।
अनुहार मोबाइल हेरेको, आफ्नो अनुहार आफैले चिन्न क्या, बाइकमा गएको होइन, आफ्नो अनुहार आफैले चिनिनँ। हेर्नुहोस् है, म हाम्रो दाईभन्दा नि कालो भएँ क्या त्यहाँ। तपाईँको पेट्रोलमा हामीले बाटो बनाउने कर, खाल्डाखुल्डी कर, गाडीमा हामीले सडक बनाउने कर, के कर होइन, तपाईँको अरू केमा हुन्छ पेट्रोलमा, अनि गाडीको तपाईँको वार्षिक दस्तुर होइन, सडक दस्तुर सबै तिर्या हुन्छ।
10।
कहाँ कहाँ तिर्या छैन भनेर फेरि त्यो सुन्नु, ट्राफिक फेरि कहाँ कहाँ यसले तिर्या छैन भनेर बिल बुक चेक गर्नको लागि बाटो बाटोमा च्याप्प समाउँदै चेक गर्दै, च्याप्प समाउँदै चेक गर्दै बसिरहेको हुन्छ कि, चेक गरिरहेको छ होइन।
अर्को चाहिँ एउटा लुकेर बसेर चेक गर्ने हो त्यो अब थाहा छ त्यो
तपाईँकै गट्ठाघरमा ऊ अस्ति होइन बिजोग बनायो। अनि सुन्नु न, त्यस्तो हुँदाखेरि पनि यो हामीले तिरेको करले यो बाटो बनाउनु पर्छ भनेर कहिल्यै बन्दैन। यो तपाईँको नागढुङ्गा मोगलिन सडक खण्ड सधैँ तपाईँको गएपछि अनुहार नचिनिने हुन्छ बाइकमा।
हुन्छ एकदम।
अनि यो कहिल्यै बनाउनु पर्दैन सर। यो त यसलाई के भन्छ भने लाइफ लाइन भन्छ नि त, हाम्रो तराई जोड्ने त लाइफ लाइन त यही मेजर हाइवे हो होइन। अनि मेजर हाइवेको ताल यस्तो छ।
कतिचोटि बनाइसकेको छ, वर्षै पछि बनाउनु पर्ने, 3-3 महिना भत्किन्छ बाटो, अपराधी भएर पो त त्यस्तो भएको त।
अनि
कहिले नबनाएको छ त, खाल्ला पुर्ने रोग गर्ने गरेर लिएर आएर अहिले तपाईँ जान्नु दसैँ पछाडि स्याहारेर चल्ने भयो भन्छन्, दसैँ अगाडि भन्छ। तपाईँ एउटा कुरो, त्यो बाटोको जहाँ जहाँ खाल्ला छन् नि त्यो खुर्र अहिले भदौ र असोजमा भटट्ट जान्छ हेर्नुहोस्। ऊ त्यो पोहोरको साल दसैँ अगाडि रातो बाटो बनाएको थियो हाम्रो गाउँ जाने, थाहा छ तपाईँलाई? भक्तपुरतिर हुँदै जाने बाटो बनाएको थियो नि त्यो ज्यानमा र ज्वालाले। दसैँलाई त्यो 1.5-2 करोड रुपियाँ कार्यकर्तालाई बाँड्न निम्ति दले कमिसन खाएर, त्यो कमिसन खाने बेला मात्रै बन्छ, 3 महिना भत्किन्छ।
होइन। अनि यस्तो होइन, यस्तो कुरा किन आवाज उठाउँदैनन् क्या नेपाली जनताले? मैले भनेको हामीले गाडी किन्दा पनि सडक बनाऊ है भनेर एउटा विशेष शुल्क बुझाएको छौँ, गाडीमा प्रत्येक वर्ष शुल्क बुझाएको छौँ, पेट्रोलमा प्रत्येक लिटरमा शुल्क बुझाएको छौँ, अनि किन बन्दैन बाटो भनेर प्रश्न किन गर्दैनौँ हामी भन्ने मात्रै मेरो।
कहाँबाट उठाउँछ? यहाँ सुन, 30%। सुन्नु सुन्नु, कसरी अब गाडी चढ्नेले बोल्दैन, उसलाई आनन्दले मसाउ भनेर हिँडेको छ। 20 लाखको गाडीको 40% पहिला 40% पैसा छोड्ने, 20 लाखको 40% भनेको 4 दुना 8 लाख रुपियाँ जोडेर 28 लाख पुग्छ। 28 लाखको 15% अर्को अन्तशुल्क जोड्ने, 15 त्यहाँ 45, 4 लाख त्यहाँ थपिन्छ, 32 लाख पुग्छ। 32 लाखको 30% भनेको 9,60,000 रुपियाँ पैसा, गाडीको मूल्यको 9,60,000 रुपियाँ पैसा भौतिक पूर्वाधार त्यही बनाउन भनेर बिल काट्ने हो।
एउटा गाडीमा
एउटा गाडी 20 लाख बाहिरबाट किनेको गाडी जसको बजारमा तपाईँले यहाँ आएर किन्दा 60 लाख पुग्छ। त्यस पछाडि 13% भ्याट, बुढी गण्डकी, साउको नाफा, यी जम्मै बैङ्कले खाने कमिसन क्रेडिटमा ल्याएछ भने, अनि त्यसपछि आफ्टर सेल सर्भिस भनेर जोडेको, अनि त्यसपछि गएर सरकारलाई अर्को कर आउनु गाडी त बिल बुक बनाउँदा दिन तिर्नु पर्दैन 1 वर्षसम्मको इन्सुरेन्स र कर भनेर।
त्यो कमिसन त सेपरेट हो नि, प्रत्येक वर्ष तिर्नु पऱ्यो नि।
होइन, त्यति किन्नुभन्दा अगाडि नै इन्सुरेन्स गरेर लिएर दिइसकेको हुन्छ, त्यो पनि तपाईँले थप्दैन नि त। कर पनि 1 वर्षसम्मको कर तिर्दिएर लिएर आएको हुन्छ नि त, तोरी लिन्छ, जोडेर राख्नु न।
यो दिनमा हजारौँ गाडी त कुद्छन् त्यो बाटो होइन। यो बाटो नबनाउन्जेलसम्म हामी कर तिर्दैनौँ भनेर हामी कहिले स्ट्यान्ड लिन नसक्ने भयो क्या। यहाँ नेपालीलाई के भयो भने तँलाई मर्का पऱ्यो त हो नि, हामीलाई परेको छैन भन्ने मात्रै भयो क्या। बाइकमा हिँड्नेलाई त अनि धुलो हो नि।
तपाईँलाई म सब मिठो कुरा गरौँ,
अब गर्नुहोस् न, मिठो कुरा गर्नु नि त बस्या
सुन्नुहोस् है। 5,69,000को त्यो टाटा मोबाइल भन्ने गाडी चाहे इन्डियामा टाटा कम्पनीले पाउने 5,69,000 नेपाली, इन्डियामा 6 लाख आइसीमा बिक्री हुन्छ। त्यो भनेको 9 लाख चान्चुन पर्न आउँछ होइन, 5को 8 9.60 पर्न आउँछ। 9.60मा 10 वर्षसम्मको सवारी कर पनि जोडिसकेको छ। 10 वर्षसम्मको सवारी कर उसले तिर्नुपर्ने र भारत सरकारलाई रोड चार्ज र सवारी कर इन्डियामा 6 लाख रुपियाँमा त्यो गाडी दिन्छ।
कहाँ ए इन्डियामा
त्यसमा 10 वर्षको कर र अनि सरकारले लिने कर थपिएर टाटाले पाउने 6 लाख रुपियाँ पैसा मोटामोटी 6 लाख रुपियाँ हो। त्यो गाडी 22 लाख पर्छ यहाँ। नेपाल आउँदाखेरि गाडीको मूल्य डाउन पेमेन्टमा तिरिसक्छ, 15 लाख रुपियाँ ऋण खान्छ, कर तिर्ने पैसाको ब्याज तिर्छ, कर तिर्ने पैसा त किस्ता हाल्नु पऱ्यो नि, किस्ता हाल्छ। र मैले किसानका छेउमा गएर भनेको थिएँ मेरो दाजुभाइका अगाडि, यो गाडी नेपालीले तरकारी ओसार्न भएको हुनाले किसानको उत्थानका निम्ति भनेदेखि यो गाडी 10 लाखभन्दा बढी 1 रुपियाँ पैसा पनि लिनु हुँदैन भनेर भने मैले।
हो त।
10 लाखभन्दा बढी लिनु हुँदैन।
अहिले त सब
त्यो गर्दाखेरि 10 लाखको साउ ब्याज उठाउने र त्यो खर्चले गर्दाखेरि यो रेट घट्छ कि तरकारीमा किसानले बढी पाउँछ मूल्य कि उपभोक्ताले बढी पाउँछ, दुईजनालाई आधी आधी गरिदियो भने पनि भने पछाडि उपभोक्ता नि बाँच्छ र उत्पादक पनि बाँच्छ भनेको। त्यो साउ त साउलाई पऱ्यो के गर्छ, त्यसले 10 लाख तिरे के 15 लाख तिरे के भनेर उफ्रिन थाले 3-4 जना किसान होइन। उनीहरूलाई त साउले तिर्या त हो नि, हाम्रो गाउँको त्यसले ठगेर गोलमेडा तरकारीमा भाडामा गाडीमा ठगेर खाइरहेछ, ठगलाई 10 लाख किन जोगाइदिनु पऱ्यो, के बोले तैँले भनेर थर्काए। बजिया कस्तो बुद्धि, त्यसले 22 लाख रुपियाँ पैसा भयो पछाडि 22 लाखको किस्ता र त्यसको 22 लाखको नाफा उठाउने भएको हुनाले 50 रुपियाँ क्रेडमा लाग्ने भाडा 110 ट्याक्क ल्याइदिन्छ। पाँचखालबाट काठमाडौँ आएको आफू प्रति क्रेडमा 60 रुपियाँ पैसा बढी तिर्नुपर्छ भन्ने कुराको होस छैन। त्यो साउले तिर्या त हो नि भनिदिने, साउले त उठाउने हो। अनि मैले सिमेन्ट बेचेँ, पहिला डन्डी बेचेँ, आगोभन्दा एक मोर थपेर डन्डी बेच्ने हो, आगोभन्दा 20 रुपियाँ थपेर सिमेन्ट बेचिने त हो नि। 900मा आए 920, 600मा आए 420,
के मतलब होइन,
20 खाने होइन जम्मा भुतुके हुने गरी
त्यही होइन। म एक दिन चाहिँ तपाईँहरू म जाऊँ न यसो बाटोमा देखाउँ जस्तो लाग्यो क्या मलाई चाहिँ।
जाउँ जाउँ
अनि किनभने यो जनताले यसो बोल्दै त हुन्थ्यो, हामी मात्रै कति छुच्चो हुनु, हामीलाई मात्रै पर्या जस्तो लाग्ने होइन, तर मर्का त सबैलाई पर्या जस्तो लाग्छ।
हो। मैले तपाईँको त्यो खावाको बाटो तपाईँ म गएर भिडियो बनाएको थियौँ नि हामीले, यो बाटो 400 मिटर घट्छ। 400 मिटर घट्दाखेरि अहिले कटिङको ठाउँमा तलको वालले पुग्यो, मोडहरू सुधार हुन्छ, बाटो जोगिन्छ, टाइम सेभिङ हुन्छ र फ्युल सुन्नु त्यो उसमा पनि अब त्यहाँ गरेको छ नि, अनि त्यो फ्युल जोगिन्छ, इनर्जी पनि जोगियो र समय पनि जोगियो।
होइन, त्यो त गरेको छ, म फास्ट ट्र्याकमा गरेको छु।
विश्वले जोगाउने भनेको सबैभन्दा महत्त्वपूर्ण चिज भनेको इनर्जी र टाइम, समय। अब टेढो र बाङ्गो बाटो बनाएको छ, समय त्यतिकै गयो। त्यो खावाबाट मैले 4 किलोमिटरमा मान्छे सबै राखेर टिप्पर ड्राइभरहरूलाई भने तिमीहरूलाई खावाबाट धुलिखेल पुग्नलाई कति बेर लाग्छ भने पछाडि पहिला हामी 8 देखि 10 मिनटमा पुग्थ्यौँ लोड गाडी, अहिले कुनैलाई त आधी घन्टै लाग्छ, नत्र 25 मिनट घटी पुगिँदैन भने। 25 मिनटसम्म त्यो गाडीको स्टार्ट भएर बस्दा 10 मिनट स्टार्ट हुने गाडी 25 मिनट स्टार्ट हुनु भनेको 25 मिनट भनेको 15 मिनट, 15 मिनटमा कति लिटर तेल खान्छ एउटाले, दिनको हजारवटा आउँछन् त्यहाँ।
छोडिदिनु
त्यही तेलको पैसा जोगिँदाखेरि त्यो बाटो सुध्रिन्छ, जोगिने पैसा त्यतिले भनेदेखि यो हिसाब गर्ने त परे जाओस्, तपाईँले भने जस्तो तिर्दिने हो, के मतलब।
यो कुरा नगरौँ। अब त्यो बाटो अहिले बिचरा त्यहाँ जान नसकिन्छ, त्यो के भन्छ
मैले हिँड्न छोड्या 5 महिना भयो त्यो बाटो
त्यहाँ बाटोमा त्यहाँ के भन्छ गुडाउनु पर्दैन कि, आफै गुड्छ गाडी, गाडीलाई राख्यो भने त्यो चिप्लेर आफै जान्छ होइन।
जान्छ, ब्रेक हानिदिनु पर्छ तैपनि होइन
बाटोको अवस्था त्यो छ। अब बास्कोटाजी कहिले पुग्नुहुन्न, उहाँ कता कता अन्त पुग्नुहुन्छ।
होइन जान्छन्। बास्कोटाले बोलिन्छन् बेला बेला, सदना बोल्ने कुरो नपाए पछाडि धुलिखेलको बाटो के अरे भन्छन्, बनेबामा किन डुबाएको भन्छन्।
सुन ठिकै छ, अब यस्तो कुरा दर्शकलाई पच्दैन पनि, त्यति मजा पनि लाग्दैन। अलिक इन्ट्रेस्टिङ कुरा गरौँ न। अब के आरजु देउवा यो देशको प्रधानमन्त्री हुने हो? देख्नुभयो नि उहाँ भारतमा कत्रो भव्य स्वागत, हेर्नुहोस् त, नरेन्द्र मोदीले समेत उहाँलाई भेटिसक्नुभयो, एस जयशङ्करले भव्य स्वागत गरिसक्नुभयो। अब चाहिँ यो देशको प्रधानमन्त्री भनेको आरजु देउवा हो भन्न थाले मान्छेहरू। के हो सर, म त छक्क परेँ।
यो नेपालीहरूको बानी एउटा राम्रो देखे पछाडि गर्ने, यहाँ ओलीको सम्झौताका निम्ति गएको हो कि अर्को कुन बाटो खानाको निम्ति कुन चाहिँ चिज खानु परेको थियो, कसको टाइम थप्नु पर्ने थियो होइन।
के को लागि त
अब पञ्चेश्वर सञ्चेश्वरतिरको 6 महिनाभित्र डिपिआर बनाउने प्रचण्डका पालामा कुरो गरेको थियो, त्यसको अहिले नगरे हुनाले त्यो म्याद थप्नु पर्ने होला। त्यसका लागि के फगाउन निम्ति भारतले बोलाएको छ। फाइदा भयो र राम्रो भयो भने भारतलाई हुने हो, तपाईँले र मलाई होइन, हो नि होइन।
नेपालमा हुँदैन?
यो दुईटा कारण छ कि ओलीसँग सम्बन्ध सुधार्नका निम्ति त्यो स्याम्पल टेस्ट देखाउनलाई लिएर गरेर राख्या ओलीलाई, त्यस पछाडि तुरुन्तै निम्तो आयो भने भारतबाट भ्रमणमा
ए मतलब आरजु देउवाको यो भ्रमणबाट ओलीलाई निम्तो आयो भने चाहिँ सम्बन्ध सुध्रियो।
त्यो सम्बन्ध सुधार्नका निम्ति गरेको र त्यो देखाएको हो। त्यो टोकन महिना फर्केर आए पछाडि सरकार ढलो भनेदेखि ओलीले माथि देखिस् प्रधानमन्त्रीलाई हामीले होइन छम्मको छल्लु नचाएर छोडिदिएको थियो होइन।
आरजु फर्केर सरकार ढल्यो भने, सरकार ढल्यो भने
आरजुलाई हामी आवश्यक पऱ्यो भने आरजु जस्तालाई नि त्यो सामान्य परराष्ट्र मन्त्रीलाई हामी इज्जत दिएका छौँ, तिमीहरूको हैसियत अनुसार राखेको त हो नि केटा भनेर देखाउने हो। फर्केर आए पछाडि सरकार ढलो भनेदेखि ओलीसँग भारत चिडिया रहेछ, अनि ओलीलाई देखाउन निम्ति आरजुलाई गरे हो। त्यो आरजुलाई काहीँ केही गरे होइन, त्यो नानी मैया चुनाव जिताए जस्तै हो, नानी मैयाले चुनाव जिताए जस्तै हो काठमाडौँमा।
सुन्नु न, तपाईँको प्रधानमन्त्री भएको कति एक महिना त हुन लाग्यो ओली प्रधानमन्त्री भएको बढी भइसक्यो नि।
बढी भइसक्यो नि, आज 4 गते होइन, 32 दिन 35 दिन भयो नि, 34 दिन
अहिलेसम्म भारतको निम्तो आएको छैन, अहिलेसम्म भारतको निम्तो आएको छैन। तपाईँको नेपालमा प्रधानमन्त्री हुने बित्तिकै किस्तीमा नागरिकता विधेयक लिएर गएको अस्ति भर्खरै प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो त्यति बेला होइन, तपाईँलाई थाहा छँदैछ।
हो। थाहा छ मलाई, थाहा छ।
पुरानो सदनले पारित गरेको बिल चाहिँ
नागरिकता बोकेर गएको, नागरिकता नदेखाइकन एयरपोर्टबाट छिर्नु दिन्न भने पछाडि नागरिकता बनाएर गएको,
पुरानो सदनले पारित गरेको बिल नयाँ राष्ट्रपतिलाई सदर गर्न लगाएर
नागरिकता बोकेर गयो भने बाटा छिर्नु दिँदैन अरे परिचय पत्र नभयो भने पछाडि नागरिकताको परिचय पत्र बोकेर प्रचण्ड गए एयरपोर्टबाट बाहिर निस्किनलाई परिचय पत्र लिएर आए, परिचय पत्र भने पछाडि नागरिकता भयो हुन्छ नि भने हुन्छ भनेपछि नागरिकता लिएर गए त हो नि।
कहाँ हुनु नागरिकता फेरि लैजानको लागि त्यो सँगै बगाउनको लागि कर्णाली फुकट पनि दिएको हो, अनि तल्लो के भन्छ अरुण पनि दिएको हो होइन,
हो, तल्लो अरुण दिया हो, उतापट्टि दिया हो, 10,000 लिएर आउँछु लिएर जाने भयो उसले भनेर गफ गरेर आएको हो। फर्केर आउँदाखेरि होइन पाएको हो, मोमोदेखि लिएर गएर दुध दही घिउ सबैको व्यवस्था पनि गरेर लिएर आएकै हो।
मुर्रा भएपछि पाएको हो। अब ओलीलाई चाहिँ किन बोलायो नि त? यो मतलब के खेल भइरहेछ क्या, बुझिएन, खेल बुझिएन क्या।
अब सुन्नुहोस्, अब एउटा कुरो के छ भने आरजुले या एजेन्डा बोकेर के का लागि भ्रमण भन्ने कुराको यहाँ निर्कुल भएको छैन। आरजुले पेट जचाउन जान्छु भनेर भन्दाखेरि ग्यास्ट्रिक जचाउन जान्छु भन्दा त्यस पछाडि सचिवले बोलाएको रे भन्ने सुनिन्छ, परराष्ट्र सचिवबाट निमन्त्रणाबाट गएको भनेर। अनि जाने भइसके पछाडि फेरि राखी बाँध्नु गएको होइन, होइन राखी
राखी बाँध्न
चौथाइवालालाई होइन, चौथाइवालालाई राखी बाँध्ने भन्ने कार्यक्रम भनेर त्यो राखेको थियो।
विजय चौथाइवाला।
चौथाइवालाको लेगेसी त्यहाँ पुग्या हो अथवा ओली र यहाँ बसेर सम्बन्ध एउटा पात्रता खडा गर्नु पऱ्यो नि त, वार्ता गर्ने भनेर नाम राखेर त्यो गर्नका निम्ति गएको हो। र एउटा कुरो के छ भनेदेखि प्रचण्डलाई जे जे अभियोग लागेको थियो होइन, प्रोटोकल मेचियो के के गरियो भने ती कुराहरूमा चाहिँ त्यो चाहिँ अब अवस्था नआओस् है, लाजुनी काम नगर भनेर खानदानी कि नातिनी होइन, त्यहाँ चाहिँ विशिष्ट व्यक्तिहरू राख्ने बेलामा होइन, पूर्व राजदूतै भयो नि, जापानिज राजदूतै भए पनि आमा बोकेर गए होइन, लिएर गए। अब हामीहरूका त्यो पुरुष प्रधानमन्त्री के परराष्ट्र मन्त्री भइदियो भए त श्रीमती पनि लान्थे, श्रीमती नहुनेले छोरी लान्थे होइन। यहाँ महिला भएको हुनाले चाहिँ उनले चाहिँ श्रीमान लगाएको छैन, त्यो चाहिँ एउटा खुसीको कुरो छ होइन। सँगै श्रीमान बोकेर गएकी छैनन् परराष्ट्र मन्त्रीले, त्यो चाहिँ छैन।
भनेपछि अबको प्रधानमन्त्री आरजु देउवा कन्फर्म हुन सक्ने अवस्था छ। यो अन्तर्राष्ट्रिय सम्बन्धले त उहाँलाई जे होस्।
यसले भारतले चाहेर भारतले मात्रै गराइदिनुलाई त्यो ठुलो कुरो रहेन। यो देशमा आरजु प्रधानमन्त्री बनाउनलाई यिनलाई अर्काले बनाइदियो भएर अर्काले मान्दै भने पछाडि मान्दिनेहरूको जमात भएका ठाउँमा होइन, अर्काले मान भने पछाडि मान्ने भनेर प्यादाहरूले मानेर स्वीकार्यो भनेदेखि आरजुको प्रधानमन्त्री बने होला, नत्र होइन जुन दिन शेरबहादुर ढले नि, गिरिजा ढले पछाडि सुजाता हराए जस्तो शेरबहादुर ढले पछाडि आरजु हराउँछिन्, पार्जु हुन्छन्। कोही त्यहाँ चरमुसो मुलाइनेवाला छैन। त्यही 13 रोपनीको कम्पाउन्डमा पनि डर लाग्ने हुन्छ। के कुरो गरे
तर फेरि प्रधानमन्त्री हुनको लागि प्रत्यक्ष निर्वाचित पनि त हुनु पर्यो होला, चाहिँदैन?
चाहिँदैन।
समानुपातिक नै हुन्छ।
प्रत्यक्ष त्यसलाई समानुपातिकलाई पनि त्यो प्रतिनिधि सभाको सदस्य हुनुपर्ने भन्छ, त्यति हो।
ए त्यति मात्रै हो, प्रत्यक्ष परेन।
प्रत्यक्ष निर्वाचित भनेर भनिँदैन। त्यो चाहिँ खोजे अब हामीले राइट के रिकल सहितको होइन, त्यो चाहिँ प्रत्यक्ष भने प्रतिनिधि सभाको कुनै पनि सदस्य, कुनै पनि सदस्यले धारा 2 र 5 मा प्रतिनिधि सभाको सदस्य भए पुग्छ, 1 र 3 लाई संसदीय दलको नेता चाहिन्छ।
ए कुनै पनि सदस्य हुन सक्छ। अनि तपाईँले भने जस्तै रिट खारिज भएर नि त।
त्यो भनी नै हो नि, त्यो उपधारा 8 ले प्रष्ट रूपमा लेखेको थियो। यो पटक पटक दोहोरिन्छ। ओलीले अब अहिले ओलीलाई फेरि विश्वासको मत लिएर ढलो भने जाने फेरि दुईमै हो। ओलीले अस्तिको त्यो जुन चार अनुसार लिए नि, त्यो पास हुने बित्तिकै सिद्धियो बकाइदा। अब कसैले मुद्दा हाल्नु सक्छ?
अब फेरि दुईमै जान्छ, अब फेरि दुई।
दुईमै जाने हो त्यो बकाइदासँग। उपधारा 8 त्यहाँ बकाइदा लेखिदिएको छ नि।
ए
यो त्यसले के भन्छ भने तपाईँलाई अलिकति भनिदिइहालौँ, मैले खारेज हुनुकै कारणमा यस संविधान अन्तर्गत निर्वाचन भएको निर्वाचनको अन्तिम परिणाम आएको मिति वा प्रधानमन्त्रीको पद रिक्त भएको मितिले 35 दिनभित्र यस धारा अन्तर्गत राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति प्रक्रिया सम्पन्न गर्नेछ भनेर लेखिएको छ उपधारा 8मा। सोही अनुसार उपधारा 76 एक्टिभ हुन्छ कहिले भने कि निर्वाचन भए पछाडि कि प्रधानमन्त्रीको पद गए पछाडि। पद जाने भनेको धारा उपधारा 4 बमोजिम पद जाँदैन, त्यो भनेको चाहिँ पालो फेरिने मात्रै हो। पद रिक्त हुने भनेको चाहिँ धारा 77(7) ले चाहिँ के धारा 77 को उपधारा 1 कले चाहिँ के कले भन्छ राजीनामा दिएमा, खले भन्छ विश्वासको मत प्राप्त गर्न नसकेमा अथवा अविश्वासको प्रस्ताव पारित भएमा प्रधानमन्त्री स्वतः पदमुक्त हुन्छ। तेस्रो मृत्यु भएमा, तेस्रो गमा छ निज प्रतिनिधि सभाको सदस्य नरहेमा, चौथो छ उहाँलाई भगवान्ले प्यारो बनाएमा भनेर लेखिदिएको छ। त्यतिखेर त्योभन्दा अरू अवस्थामा प्रधानमन्त्री रिक्त हुने ठाउँ नै छैन वा संविधान छैन। संविधान अनुसार प्रधानमन्त्रीको पद रिक्त हुँदैन। रिक्त भइसके पछाडि 35 दिनभित्र धारा 76 1 पाए 1, नपाए 2, नभए 2ले सम्भव नभए 3, 3 नभए 5, 5 नभए 7, 7 भने चुनावमा जाऊ भने
त्यो पनि नभए खोलामा बगाइदियो।
त्यो पनि 7 भएर नि चुनावबाट आएन भने व्यवस्थै खत्तम भयो भन्न पाइन्छ। 8 हाले होइन, 8ले चाहिँ त्यसरी दोहोऱ्याएर घर भन्छ।
हस् बुद्धराजजी, thank you very much, यहाँलाई धन्यवाद दिन चाहेँ।
हस् त, नमस्कार।